यो भिडियोमा आजको विषयवस्तु रहेको छ स्थानीय तहको निर्वाचनको सम्पूर्ण जानकारी अब तपाईको मोबाइलमा। स्थानीय तह निर्वाचनका लागि कल सेन्टर र मोबाइल एप सञ्चालनमा ल्याइएको छ। स्थानीय तहको निर्वाचनमा सूचना प्रवाहलाई चुस्त र प्रविधि शैली तुल्याउने सन्दर्भमा निर्वाचन आयोग नेपालले कल सेन्टर र मोबाइल एप सञ्चालनमा ल्याइएको हो। अहिले तपाईहरूले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि तपाई कम्प्युटरमा हुनुहुन्छ भने तपाईले हेरिरहनु भएको भिडियोको राइट डाउन कर्नरमा अनिक कम्प्युटर युट्युब च्यानलको लोगोमा माउस ओभर गरेर सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यदि तपाई मोबाइलमा हुनुहुन्छ भने तपाईले हेरिरहनु भएको भिडियोको मुनि चाहिँ रातो अक्षरले लेखेको सब्स्क्राइब बटनमा क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। कान्तिपथ स्थित आयोगको कार्यालयमा कल सेन्टरबाट मतदाता र सरोकारवालाहरूका जिज्ञासाहरू र साथै प्रश्नहरूको जवाफ 16600144222 नम्बरबाट तत्काल प्राप्त हुनेछ। कल सेन्टर 2074 वैशाख 15 गतेदेखि आगामी असार 3 गतेसम्म बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सञ्चालनमा रहनेछ। मोबाइलमा ECN app कसरी इन्स्टल गर्ने र कसरी हेर्ने बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। स्थानीय तहको निर्वाचनको जानकारी लिनको लागि ECN app नामक मोबाइल एपको कुरा गरौँ। 2074 वैशाख 31 तथा जेठ 31 गते हुन गइरहेको स्थानीय तह निर्वाचन सम्बन्धी सर्वसाधारण मतदाता तथा सरोकारवालाहरूलाई जानकारी दिनका लागि ECN app नामक मोबाइल एप मिति 2074 वैशाख 15 गतेदेखि सञ्चालनमा ल्याइएको छ। यो एप निर्वाचन आयोगको वेबसाइट www.election.gov.np बाट अथवा गुगल प्ले स्टोरबाट पनि डाउनलोड गरेर मोबाइलमा इन्स्टल गरी निर्वाचनबारे सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। साथै आफ्नो मतदान केन्द्रको बारेमा जानकारी लिनको लागि मोबाइलको म्यासेज बक्समा गई क्यापिटल लेटरमा ECN space capital V space voter number अथवा फर्म नम्बर टाइप गरी 39610 मा एसएमएस पठाउनुहोला। यी सम्पूर्ण लिङ्कहरू यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु। लिङ्कमा क्लिक गरेर साइटमा जानुहोला। अब ECN एपलाई पहिले कम्प्युटरबाट कसरी मोबाइलमा इन्स्टल गर्ने र त्यसपछि गुगल प्ले स्टोरबाट ECN app मोबाइलमा कसरी इन्स्टल गर्ने भन्ने पनि हेर्नेछौँ। यदि तपाईले अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई धेरै धेरै हार्दिक धन्यवाद छ। यदि तपाईले अहिलेसम्म पनि अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हेरिरहनु भएको भिडियोको मुनि सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अनिक कम्प्युटर युट्युब च्यानलको होम पेजमा गएर यहाँ चाहिँ सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यसको लागि वेब ब्राउजरको एड्रेस बक्समा www.election.gov.np type गरेर इन्टर थिच्नुहोला। अब तपाईले ECN mobile app सम्बन्धी यहाँबाट जानकारी लिन सक्नुहुन्छ। यो चाहिँ पढ्नुहोला। अब यसलाई क्लोज गर्नुहोला। त्यस्तै गरिकन यो इमेजमा क्लिक गरेर भोटर लिस्टमा तपाईको नाम छ कि छैन भनेर तपाईले हेर्न सक्नुहुन्छ। अब यदि तपाईले आफ्नो मोबाइललाई कम्प्युटरसँग कनेक्ट गर्नुभएको छ भने निर्वाचन आयोगको मोबाइल एप ECN एपमा यो लिङ्कमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ ECN app निर्वाचन आयोग नेपाल र यहाँ इन्स्टल बटन तपाईले हेर्न सक्नुहुन्छ। यो इन्स्टल बटनमा क्लिक गरेर यो ECN app तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। अब यो ECN एपलाई हामीले गुगल प्ले स्टोरबाट कसरी इन्स्टल गर्ने मोबाइलमा? ECN एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र सर्च बक्समा ECN app type गर्नुहोला र सर्च गर्नुहोला। स्क्रल डाउन गर्नुहोला।
त्यस्तै गरिकन यहाँ तपाईले ECN app हेर्न सक्नुहुन्छ। यहाँ तपाईले निर्वाचन आयोग नेपालको लोगो पनि हेर्न सक्नुहुन्छ। अब यो एपमाथि क्लिक गर्नुहोला। यो एपको रेटिङ चाहिँ 4.4 रहेको छ। त्यस्तै गरिकन यदि तपाईले यो एपको बारेमा विशेष जानकारी लिन चाहनुहुन्छ भने रिड मोरमा क्लिक गरेर यो एपको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब यो ECN एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि इन्स्टल बटनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन एक्सेप्ट गर्नुहोला। अब यो ECN app तपाईको मोबाइलमा इन्स्टल भइरहेको छ। इन्स्टल भइसकेपछि अब तपाईले ECN एपलाई खोल्नको लागि यो ओपन बटनमा क्लिक गर्नुहोला। ECN app खुलिसकेको छ। अब तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका टाइटलहरू हेर्न सक्नुहुन्छ। जस्तै पहिलो टाइटल रहेको छ इलेक्सन प्रोग्राम। अब यसको बारेमा जानकारी लिनको लागि यसमा ट्याप गर्नुहोला। त्यसपछि तपाईले फेज 1 हेर्न सक्नुहुन्छ र फेज 1 भित्र तपाईले अझ पनि टपिकहरू हेर्न सक्नुहुन्छ। यदि तपाईले क्यान्डिडेट नोमिनेसनको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला। यहाँ लेखिएको छ 3 डेज लेफ्ट। त्यस्तै गरिकन तपाईले विभिन्न टाइटलहरूमा विभिन्न टपिकहरूमा क्लिक गरेर त्यसबारे जानकारी लिन सक्नुहुन्छ। त्यस्तै गरिकन फेज 2 मा जानको लागि यहाँ फेज 2 मा क्लिक गर्नुहोला र फेज 2 भित्र पनि विभिन्न प्रकारका टपिकहरू रहेका छन्। टपिकमा क्लिक गरेर तपाईले यसबारे जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँ लेखिएको छ 34 डेज लेफ्ट आजको दिनदेखि। त्यस्तै गरिकन ब्याक गर्नुहोला। अब यहाँबाट दोस्रोमा रहेको छ सेन्ड इभेन्ट एसएमएस, क्लिक गर्नुहोला। यहाँबाट तपाईले इभेन्ट एसएमएस चाहिँ पठाउन सक्नुहुन्छ। त्यस्तै गरिकन भोटर नम्बर सर्च, यहाँ तपाईले आफ्नो डिस्ट्रिक्ट चाहिँ छान्नुहोला। जस्तै म यहाँ चाहिँ इलाम छान्छु। त्यस्तै गरिकन लोकल लेभल, लोकल लेभल भनेको गाविस अथवा नगरपालिका, गाउँ विकास समिति अथवा नगरपालिका यहाँबाट छान्नुहोला। त्यस्तै गरिकन वार्ड नम्बर छान्नुहोला। त्यस्तै गरिकन यहाँ सेक्स चाहिँ मेल अथवा फिमेल छ भने फिमेल। त्यस्तै गरिकन डेट अफ बर्थ यहाँ इयर लेख्नुहोला। त्यस्तै गरिकन यहाँ मन्थ र यहाँ डे र सर्च बटनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन यदि तपाईले भोटर इन्फर्मेसन हेर्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर भोटरको डिटेल इन्फर्मेसन पाउन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ भोटर नम्बर दिनुहोला। त्यस्तै गरिकन डेट अफ बर्थ अथवा सिटिजन आइडी नम्बर दुईटा मध्ये एउटा चाहिँ छान्नुहोला र सर्च बटनमा क्लिक गर्नुहोला। त्यस्तै गरेर पोलिङ लोकेसन सेन्टर हेर्न सक्नुहुन्छ। यहाँ भोटर नम्बर दिएर तपाईले सर्च बटनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ भोटर एजुकेसनमा अडियो भिडियो हेर्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोला। यदि तपाईले भिडियो हेर्न चाहनुहुन्छ भने युट्युब सेलेक्ट गरेर ओपन गर्नुहोला। यसरी मतदान बारे अथवा मतदान गर्ने तरिकाबारे जान्न सक्नुहुन्छ। त्यसपछि तपाईले क्यान्डिडेट इन्फर्मेसन हेर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। यहाँ चाहिँ डिस्ट्रिक्ट छान्नुहोला, जस्तै झापा, लोकल लेभल छान्नुहोला। त्यस्तै गरिकन पोस्ट छान्नुहोला, अध्यक्ष। अब यति छानिसकेपछि तपाईले सर्च बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर इलेक्सन रिजल्ट ट्याप गर्नुहोला। यहाँ चाहिँ जिल्ला छान्नुहोला, लोकल लेभल छान्नुहोला, त्यस्तै गरिकन पोस्ट छान्नुहोला र सर्च बटनमा क्लिक गरेर तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर मिडियामा ट्याप गरेर तपाई press release, code of conduct, news र अब्जर्भर बारे चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ विभिन्न टपिकहरू छन्, तपाईले त्यो टपिकमा क्लिक गरेर त्यो टपिकको बारेमा विशेष जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले यो एप्लिकेसनको बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने एबाउटमा क्लिक गर्नुहोला र यहाँ चाहिँ तपाईले एप्लिकेसनको बारेमा जानकारी लिन सक्नुहुन्छ। हस मित्रहरू, यदि यो भिडियो तपाईको लागि हेल्पफुल छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरेर ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। तपाईहरूको समय राम्रो रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। गुड बाई, जय नेपाल।